आजको यस कार्यक्रममा हामी उद्घाटन सत्रको समापनमा छौँ। कैलाली जिल्लाले यसअघि यस्तै 39वटा जिल्ला स्तरीय जुनियर युवा गोष्ठीहरू सम्पन्न गरिसकेको हामीलाई त्यो ज्ञान छ र आजको यो कार्यक्रमलाई अलिक फरक ढङ्गले सञ्चालन गर्नका लागि यो कार्यक्रममा जुन हाम्रो इन्द्रेणी टिम, हाम्रो रेड क्रसले मानवीय हाम्रा स्वयंसेवकहरू मार्फत हामीले मानवीय सेवा गर्छौँ र इन्द्रेणी समाज, इन्द्रेणी टिमले, हाम्रो कृष्ण कणेलज्यूको टिमले सङ्गीत, गीत सङ्गीत मार्फत दुखी गरिब असहायहरूका लागि उहाँहरूले हामी जस्तै मानवीय सेवा गर्दै आउनुभएको छ। आदरणीय कृष्ण कणेल लगायत उहाँको सम्पूर्ण टिमलाई म हार्दिक स्वागत पनि गर्न चाहन्छु। र यस वर्ष हामीले जुनियर युवा रेड क्रस गोष्ठीलाई अलिक फरक किसिमले सञ्चालन गर्नुपर्छ। हामीले योभन्दा अगाडिका गोष्ठीहरूमा सैद्धान्तिक कक्षाहरू बढी दिने गरेका छौँ अथवा दिने गरेका थियौँ। अब हामीले त्यसरी नभइकन विद्यार्थीहरूलाई सिक्नका लागि पनि गीत सङ्गीतको माध्यमबाट विशेष गरी रेड क्रस मुभमेन्टको कुरा, त्यसै गरी विपद व्यवस्थापनको कुरा, रक्तदानको कुरा, प्राथमिक उपचारको कुरा लगायत विषयवस्तुहरूलाई हामीले गीत सङ्गीतको माध्यमबाट यसलाई प्रचार प्रसार पनि गर्नका लागि जुन हाम्रो यो कार्यक्रममा खिचिएको जुन हाम्रो भिडियोहरू छ, त्यो भिडियोहरू इन्द्रेणी कार्यक्रम मार्फत यहाँहरूका माझमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि प्रचार प्रसार गर्नका लागि सहयोग पुगोस् भन्ने उद्देश्यले हामीले आदरणीय कृष्ण कणेलज्यूलाई अनुरोध गरेका थियौँ। उहाँले पनि हाम्रो निम्तालाई अथवा चाहिँ हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आफ्नो सम्पूर्ण टिमसहित यो कार्यक्रम स्थलमा आइदिनु भएको छ र उहाँलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। जुनियर रेड क्रस सर्कल भन्ने बित्तिकै हामी रेड क्रसको आफ्नै विधान छ, आफ्नै सिस्टम छ। त्यस विषयमा धेरै अतिथि वक्ताहरूले यहाँहरूका माझमा प्रश्न पारिसक्नु भएको छ। नेपाल रेड क्रस सोसाइटीको स्थापना भएको करिब एक वर्षपछि नेपालमा 2021 साल फागुन 22 गतेका दिन जुनियर युवा रेड क्रस सर्कलको स्थापना भएको इतिहास नेपालमा छ र त्यसमा पनि सुदूरपश्चिम अहिलेको प्रदेशबाट नै हाम्रो महेन्द्र मावि खलङ्गा हो जस्तो लाग्छ मलाई, दिलबहादुर दाइ होइन, उत्तम बैतडी, महेन्द्र मावि खलङ्गा बैतडी पहिलो चाहिँ जुनियर युवा रेड क्रस सर्कलका रूपमा हामी सुदूरपश्चिम प्रदेशबाट नै स्थापना भएको इतिहास पनि छ। त्यसैले जुनियर नेपाल रेड क्रस सोसाइटीको सबैभन्दा एउटा हाम्रो अभिन्न अङ्गका रूपमा रहेको जुन नेपाल रेड क्रस सोसाइटीको एउटा हाम्रो संरचना छ, केन्द्रीय कार्य समिति, प्रदेश कार्य समिति, जिल्ला कार्य समिति, उपशाखा र उपशाखा अन्तर्गत विभिन्न विद्यालयहरू, महाविद्यालयहरू, विश्वविद्यालयहरू, क्याम्पसहरू, त्यसै गरी अन्य विद्यालयहरूमा हामी जुनियर र युवा रेड क्रस सर्कलको स्थापना गर्ने गर्दछौँ। र विगतमा हामीले जुनियर रेड क्रस सर्कल भनेर भन्ने गर्थ्यौँ 10 कक्षासम्म। अहिले हामीले जुन विद्यालयको संरचना जो चेन्ज भएपछि हामी 8 कक्षासम्म सञ्चालन भएको विद्यालयमा जुनियर रेड क्रस सर्कल भनेर गठन गर्छौँ भने 9 देखि माथि सञ्चालन भएको विद्यालयमा हामीले युवा रेड क्रस सर्कल भनेर गठन गर्ने गर्छौँ। यो यहाँहरूलाई जानकारी भएकै विषय हो। जुनियर र युवा रेड क्रस हाम्रो संरचनाको एकदमै तल्लो तहसम्म, ग्रास रुटसम्म, खास गरी मानवीय पीडामा सहयोग गर्ने, त्यहाँ चाहिँ स्वयंसेवकको भूमिकामा चाहिँ उहाँहरूले सहयोग गर्ने, एउटा मानवीय सेवा गर्ने भावना उत्प्रेरित गराउने एउटा तल्लो स्थानीय के अरे हाम्रो संरचनाभित्र पर्दछ र जो महत्त्वपूर्ण पनि छ। उहाँहरू हाम्रो समाजसँग, गाउँसँग, अभिभावकसँग, विद्यार्थीसँग, शिक्षकसँग उहाँहरू घुलमिल हुनुहुन्छ र उहाँहरू मार्फत हाम्रा गतिविधिहरूलाई हामीले हाम्रो स्थानीय स्तरसम्म, समुदाय स्तरसम्म र हाम्रो जनताहरूका माझमा, जनमासमा हामीले उहाँहरू मार्फत हाम्रा चाहिँ मानवीय सेवालाई हामी के अरे गर्ने गर्दछौँ र सेवाका कामहरू हामी सञ्चालन गर्ने गर्दछौँ। त्यसैले हामी हाम्रो नेपाल रेड क्रस सोसाइटीको एउटा ब्युटी छ, आफ्नै खालको एउटा सुन्दर पक्ष पनि छ। हामी तपाईँहरूलाई लाग्न सक्छ यो गोष्ठी गर्नका लागि यो विद्यालयले जुन मेहनत गर्नुभएको छ, जुन उहाँले व्यवस्थापकीय पक्षमा उहाँले मेहनत गर्नुभयो, यो कार्यक्रम एकदमै ऐतिहासिक रूपमा सम्पन्न हुँदैछ। हाम्रा पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ। तथापि हामी उहाँहरूलाई यो कार्यक्रम सञ्चालन गर्नका लागि, व्यवस्थापन गर्नका लागि हामी सबैले पारस्परिक सहयोग गर्ने गर्छौँ र त्यो पारस्परिक सहयोगको माध्यमबाट हाम्रो विभिन्न कार्यक्रमहरू यस्तै खालका जिल्ला स्तरीय जुनियर युवा गोष्ठीहरू सम्पन्न हुने गर्छन् र अन्य हाम्रा कामहरू अथवा कार्यक्रमहरू पनि हामी सञ्चालन गर्ने गर्दछौँ। कैलालीका सन्दर्भमा हाम्रो आदरणीय रेड क्रसको हामी आदर्शका रूपमा लिने हाम्रो हेमराज सर लगायत हाम्रो हेमराज सर, त्यसै गरी उत्तम दाई, उहाँहरू जुन हाम्रो बासु दाई हुनुहुन्छ, उहाँहरूको टिमले विगतमा धेरै दुःख कष्ट गरेर, धेरै मेहनत गरेर, सङ्घर्ष गरेर, सङ्घर्षका बावजुद आज हामी यो 40औं जिल्ला स्तरीय जुनियर गोष्ठीलाई यसरी भव्यताका साथ सम्पन्न गर्न गइरहेका छौँ। यसको सम्पूर्ण श्रेय आदरणीय उहाँहरूको then छ यो सबै गर्नमा। त्यसैले हामी उहाँहरूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। रेड क्रसमा प्रवेश गर्न सजिलो छ, तर यसबाट बाहिरिन एकदमै गाह्रो छ भन्ने हाम्रो आदरणीय गुरुहरूले भन्नुहुन्थ्यो। त्यसको आज यहाँ प्रमाणसहित हाम्रो हेमराज सर देखिनु भएको छ। उहाँ स्वास्थ्यका दृष्टिले त्यति उहाँलाई स्वास्थ्य अनुकूलता छैन अहिले, तर पनि यो रेड क्रसको कार्यक्रम भनेपछि उहाँ हुरुक्कै हुनुहुन्छ र जस्तोसुकै कठिन अवस्थामा पनि त्यो कार्यक्रममा सहभागिता जनाउनका लागि लालायित हुनुहुन्छ। त्यसैले उहाँप्रति पनि म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र आजको विषय वस्तुका बारेमा खास गरी हामी हाम्रो सभापतिज्यूले पनि अघि जानकारी गराउनु भयो, रगतको विकल्प छैन। हामीलाई फोन आउने गर्छ धेरै पटक, आफ्नो बिरामी हुनुभयो अथवा रगत चाहियो भने धेरैजनाले फोन गर्नुहुन्छ, हजुर रगत चाहियो व्यवस्था गरिदिनु पर्यो। तर त्यो रगत हामीले कहीँबाट किनेर ल्याएर दिने होइन, त्यो कहीँ गोरुबाट निकाल्ने होइन, भैँसीबाट निकाल्ने होइन, कुकुरबाट निकाल्ने होइन। यदि मानिसले हामीले त्यो रगत दिएनौँ भने त्यो अर्को बिरामी मान्छेले कहीँ कतैबाट पनि रगत पाउने सम्भावना छैन। त्यस कारणले अहिले हामीले खास गरी कैलाली जिल्लामा सुदूरपश्चिम प्रादेशिक रक्त सञ्चार केन्द्र पनि सञ्चालन भएको, त्यसै गरी टिकापुरमा हाम्रो रक्त सञ्चार केन्द्र सञ्चालन भएको र विभिन्न अस्पतालहरू पनि स्थापना भएर शल्यक्रियाका कामहरू पनि भइरहेका हुनाले रगतको एकदमै माग बढिरहेको छ। अघि सभापतिज्यूले भन्नुभयो, पहिले हामी सुदूरपश्चिम प्रदेशमा अथवा हाम्रो चाहिँ प्रादेशिक रक्त सञ्चार केन्द्रले वार्षिक 5000 युनिट अथवा पिन्ट हामी रगत आपूर्ति गर्ने गर्थ्यौँ भने अहिले त्यसको तेब्बर भएको छ। 15,000 पिन्ट हामीलाई रगत हामीले गत वर्ष हामीले सप्लाई गरेका छौँ कैलालीको हाम्रो प्रादेशिक रक्त सञ्चार केन्द्रबाट। त्यसका लागि हामीले यो अवेरनेस गर्नका लागि खास गरी रगत कसले दिने त भन्ने कुराहरू अघि हाम्रो दीपक दाईले यहाँ भनिसक्नुभयो। उहाँ 110 पटकसम्म रगत दिने व्यक्ति हुनुहुन्छ र सुदूरपश्चिम प्रदेशको सर्वाधिक रक्तदाता पनि हुनुहुन्छ र सुदूरपश्चिम प्रदेश सरकारले सोही हिसाबले उहाँलाई सम्मान गरेर सुदूरपश्चिम प्रदेशको रक्तदान सद्भावना दूतका रूपमा पनि उहाँलाई सम्मान गरेको छ। उहाँलाई पनि म हार्दिक सेल्युट गर्न चाहन्छु। म स्वयंले 34 पटक रक्तदान गरेको छु। तपाईँहरूले कतिपटक गर्नुभएको छ? अब हामीले त्यहाँ प्रश्न गर्ने हो, यदि हामीले दिन मिल्छ भने, हाम्रो स्वास्थ्य ठिक छ भने हामी रक्तदान गर्नका लागि कहिल्यै पछि नपरौँ, किनकि हाम्रो रगतले, हामीले दिएको रगतले धेरैजना, एकजनाको होइन, अब हामीले दिएको रगतले हामी कम्पोनेन्ट सिस्टममा के भन्छ हाम्रो सभापतिले भन्नुहुन्छ, कम्पोनेन्ट सिस्टममा गइसक्यो भने एकजनाले दिएको रगतले तीनजनासम्मको ज्यान बच्न सक्छ। त्यसैले यो कुराहरू मैले यहाँहरूका माझमा जानकारी गराएँ र हामीले योभन्दा अगाडि गत वर्ष हाम्रो सुखडमा हाम्रो आदरणीय लक्ष्मी सर यहाँ हुनुहुन्छ, उहाँको स्कुलमा घोडाघोडी माध्यमिक विद्यालयको आतिथ्यतामा यस्तै 39औं राष्ट्रिय के अरे जिल्ला स्तरीय गोष्ठी सम्पन्न गरेका थियौँ र अहिले हामी यो राष्ट्रिय मावि डहरबेरियामा यो सम्पन्न गर्दैछौँ। यहाँहरू सम्पूर्णलाई खास गरी यो कार्यक्रममा धेरै टाढा टाढाबाट आएर यो कार्यक्रममा सहभागिता जनाइदिनु भयो। सम्पूर्ण जुनियर युवा रेडक्रस सर्कलका भाइ बहिनीहरूलाई पठाएर सहयोग गर्नुहुने आदरणीय संरक्षक प्रधानाध्यापकज्यूहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।